बाढीका कारण रसुवागढीको मितेरी पुल बगाएपछि चीनमा अलपत्र परेका नेपाली नागरिकहरूले सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै स्वदेश फर्कन पाएपछि खुसी व्यक्त गरेका छन्। बुधबार तातोपानी नाका हुँदै नेपाल फर्केका नेपाली नागरिकहरूले सरकारको पहलमा अर्को नाका हुँदै स्वदेश फर्कन पाएको भन्दै खुसी व्यक्त गरेका हुन्। साथै उनीहरूले चीन रहँदा चीन सरकारले आफूहरूको राम्रो व्यवस्थापन गरेको जनाएका छन्। दोलखाका निर्बहादुर श्रेष्ठले सुरुको 3 दिन केही समस्या भए पनि त्यसपछि भने चीन सरकारले खाने व्यवस्था गरेको जानकारी दिनुभयो। त्यस्तै रसुवाका ईश्वर कुमार आचार्यले रसुवागढीको मितेरी पुल बगाएपछि चीनको नाकामा रोकिएका सवारी साधन ल्याउन नसकिएको बताउनुभयो। चीन सरकारले दिनको 3 पटक खाने व्यवस्थाका साथै होटलमा बस्न चाहनेलाई समेत उचित व्यवस्था गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। त्यस्तै चीनमा फँसेका नेपालीहरूको स्वास्थ्य उपचारको लागि पनि उचित हेरचाह भएको आचार्यले बताउनुभयो। गत असार 24 गते भोटेकोशीमा आएको बाढीले रसुवागढीको मितेरी पुल बगाएपछि टिमुरे केरुङ सडक अवरुद्ध भएको थियो। सडक अवरुद्ध भएपछि असारको पहिलो साता रसुवा नाका हुँदै केरुङ कैलाश मनसरोवर जाने नेपालीहरू तिब्बतीय भूभागमा नै अलपत्र परेका थिए। चीन सरकारले अलपत्र परेका 203 नेपालीहरूलाई उद्धार गर्दै बुधबार तातोपानी नाकासम्म ल्याइदिएपछि उनीहरू नेपाल आएका हुन्।
म्यानेज गर्नु पर्यो। 2-3 दिन पछिबाट चाहिँ अब चाइना सरकारले खानालाई दियो र प्लस तल गाडी डुबान पर्नेहरूलाई त पहिलो दिनबाटै दिएको हो हैन। अनि हामी माथि पाङसिङमा गएर पार्किङमा बस्नेहरूलाई चाहिँ 2-3 दिन पछिबाट खानाको व्यवस्था गरिदियो र बस्नलाई चाहिँ हामी आफ्नै गाडीमा बस्यौँ।
हामी चाहिँ यो बाढी गएपछि जब पुल नै बगाएर लग्यो मितेरी पुलले रसुवा र केरुङ जोड्ने, त्यो पछि हामी पारी लोड भएर बसेको गाडी तल आउन सक्ने कन्डिसन भएन। त्यो पछि हामी माथि अड्किन बाध्य भयौँ, पुल नभएपछि बाटो नै भएन के पनि। अब यो प्रक्रिया हामी यो बाटोबाट आउने प्रक्रियाको लागि पनि टाइम लाग्ने नै रहेछ अलिकति। अब उनीहरूको देशको नियम कानुन अनुसार हामीलाई चाहिँ चाइना सरकारले पनि त्यहाँकोले धेरै सहयोग गरे हो। अब बिहान नास्ता अनि खाना, त्यो पछि बेलुकाको खाना, अब बस्ती साथीहरूलाई होटलको व्यवस्था चाइना सरकारले हामीहरूलाई धेरै सहयोग गरे हो। अनि औषधि उपचारको लागि पनि सोधेर कसलाई के समस्या छ त्यो सम्बन्धी सबै कुरोहरू हामीलाई राम्रो रेस्पोन्स गरे हो। त्यसको लागि कुनै हामीलाई समस्या भएन। अब अलिकति टाइम त लाग्दो रहेछ, प्रक्रियागत रूपमा प्रक्रिया मिलाउनलाई टाइम लाग्यो, त्यो आफ्नो ठाउँमा रह्यो। तर हामीलाई माथि बस्दा पनि चाइनाले धेरै, चाइनिज सरकारले धेरै सहयोग गरेर अहिले यहाँसम्म ल्याउनु वातावरण बनाइदिनु हुने हाम्रो नेपालको तर्फबाट जो जो सरकारवाला निकायहरू हुनुहुन्छ सबैले पनि एकदम सहयोग गरेर यहाँसम्म एकदम सुरक्षितसम्म ल्याइदिनु भयो। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।